समय विगतका वर्षहरूदेखि प्रत्येक मूलक कार्यक्रम गरी मनाउने गरिए पनि यस किसिमका हिंसाहरू न्यूनीकरण भएको देखिँदैन। प्रत्येक यी हिंसा न्यूनीकरण नहुनुका कारणहरू के के हुन सक्छन्? अर्थात् यो समाजमा भइरहेका विविध खाले यस किसिमका घटनाहरू न्यूनीकरण गर्न के कस्ता कार्यक्रम गर्नुपर्ला? यी र यस्तै विषयमा कुराकानी गर्नको लागि आज हामीले अदानचुली गाउँपालिका वडा नम्बर 2 निवासी ताराचन्दसँग कुराकानी गर्न गइरहेका छौँ। उनी लामो समय विभिन्न सङ्घ संस्थामा समेत काम गर्दै अहिले नेपाली कङ्ग्रेससँग समेत आबद्ध हुनुहुन्छ। यति बेला महिला हिंसा विरुद्धको अभियान सञ्चालन गरिरहनु भएको छ। स्वागत छ यहाँलाई कार्यक्रम समय संवादमा।
धन्यवाद।
खास गरी अब हामीले यो लामो समय तपाईँ सामाजिक सङ्घ संस्थामा समेत काम गर्नुभयो, पछिल्लो समय नेपाली काङ्ग्रेससँग पनि आबद्ध हुनुहुन्छ। अहिले मात्र नभई हरेक वर्ष महिला हिंसा विरुद्धको यो किसिमको अभियान तपाईँले हरेक वर्ष गाउँपालिकासँगको समन्वयमा होला, अन्य सङ्घ संस्थाको समन्वयमा होला, तपाईँले यस किसिमको अभियानसँग जोडिरहनु भएको छ। तपाईँलाई कस्तो लाग्छ यस किसिमको अभियानले हिंसा यस किसिमका गाउँमा विभिन्न खाले भइरहेका हिंसाहरू अन्त्य हुन्छ त? प्रसङ्ग यहाँबाट सुरु गरौँ।
धन्यवाद। अब यो हामीले यो 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान सञ्चालन गर्दै गर्दा गाउँपालिकाले सुरु गरेको अभियानमा आबद्ध भएर कार्यक्रमहरूमा सहभागी भएर अगाडि बढिरहेका छौँ। र विशेष गरेर मैले लामो समयदेखि नै विभिन्न एनजिओहरू मार्फत काम गर्दै आउँदाखेरि यो कर्नालीमा चाहिँ अलिकति छुट्टै प्रकारको हिंसाहरू घटिरहेको पनि देखिन्छ तथ्याङ्कमा हेर्दाखेरि। र यो मैले पालिकालाई पहिला पनि अनुरोध गर्दै थिएँ, यहाँको बुद्धिजीवी राजनीतिक दलहरूलाई पनि अनुरोध गर्दै गर्दाखेरि यो हिंसा कार्यक्रममा मात्रै सीमित भएको छ। जुन हाम्रो बुद्धिजीवी वर्गबाट नै अथवा राजनीतिक वर्गबाट नै विभिन्न कार्यक्रमहरू गरेर अगाडि जानु पर्ने थियो। यो हामीले गाउँ गाउँमा गएर हिंसाको कार्यक्रमहरू गर्दाखेरि अब महिलाहरू धेरै पीडित देखिन्छ कर्नालीको हिसाबमा अथवा हाम्रो यो अदनचुलीको हदमा हेर्ने भने हिंसामा धेरै परेको भनेको लैङ्गिक हिंसा विरुद्धको अभियान गर्दै जाँदा अथवा यहाँ बसेर यहाँको वस्तुस्थितिलाई हेर्दै गर्दाखेरि महिला धेरै हिंसामा परेको देखिन्छ। अनि यो हिंसामा मात्रै सीमित भएको छ। हामीले यो जति गर्न खोज्यौँ, हामीले यो तरिकाबाट हिंसा न्यूनीकरण गरौँ भनेर हामीले कार्यक्रमहरूमा भन्दै गर्दाखेरि त्यहीँभित्रै पनि गाउँभित्रै आफू त्यही अधिकार कर्मीभित्रै पनि हिंसाको घटनाहरू झन् बढिरहेको अवस्था छ। किनभने यहाँ मेन त महिलाहरू आत्मनिर्भर छैनन्, आर्थिक रूपमा अगाडि छैनन् र अनि अशिक्षितको कारणले गर्दाखेरि पनि यो हिंसाहरूलाई रोक्नको लागि धेरै गाह्रो भइरहेको छ महिलाहरूलाई।
तर तपाईँ नि अब लामो समय विभिन्न सङ्घ संस्थामा काम गर्नुभयो, अब पछिल्लो समय अब तपाईँले यहीँ घरबस्ती गरेर यतै घरजम गरेर बस्नुभयो। त्यो सहरी क्षेत्रमा तपाईँको गाउँ, तपाईँको जन्मघरतिरको त्यही हिंसा र यहाँ हाम्रो गाउँघरतिरका कर्णालीतिरको हिंसामा छुट्टै प्रकारको हिंसा हुने रहेछ भने अघि तपाईँले भन्नुभयो, खासमा फरक के पाउनुभयो?
खासमा तलतिरको हिसाबमा हेर्ने हो भने महिलाहरू शिक्षित छन् र अनि त्यहाँको वस्तुस्थिति अब सामाजिक सञ्जालहरू सबै जोडिएको अवस्था छ, वस्तुस्थितिमा सबै जोडिएको छ। यहाँ चाहिँ सडक छैन, सामाजिक सञ्जालहरू सबैको कान कानमा हात हातमा छैन। त्यो भएको कारणले गर्दाखेरि पनि अलिकति यहाँ त्यो हिंसा गर्दाखेरि के गर्नुपर्ने रहेछ, कसरी अगाडि बढ्नुपर्ने रहेछ भन्ने चेतनाकोमा थोरै कम भएको कारणले गर्दाखेरि यहाँ यो हिंसाको घटनाहरू भए तापनि अगाडि आउन सम्बन्धित निकायसम्म पुर्याउन सकेको छैन।
तर गाउँघरमा अहिले तपाईँले भन्नुभयो प्रविधिको अहिले प्रयोगसँगै यस्ता हिंसाहरू झन् बढेको देखिन्छ गाउँघरमा। जस्तो कि तपाईँले भन्नुभयो अब प्रविधि थिएन, यता के फोन थिएन, अब नेट इन्टरनेट थिएन भन्नुभयो। अहिले त अब यो प्रविधिले झन् बालविवाह बढेको देखिन्छ, बहुविवाह बढेको देखिन्छ। यस किसिमका तपाईँको अभियानमा छलफल परामर्श हुन्छ कि हुँदैन?
त्यो भइरहेको छ अहिले चाहिँ, किनभने त्यहाँ हामीले कार्यक्रम गर्दै गर्दाखेरि पनि यो सञ्चार र प्रविधिले झन् हामीलाई झन् बालविवाह बहुविवाहको झन् बढ्दो अवस्था छ भन्ने महिलाहरूबाट पनि आवाज आएको छ। यो प्रविधि त भयो, सही प्रयोग गर्न नजानेको कारणले गर्दाखेरि चेतनामा यो के को लागि हो भन्ने चेतना नभएको कारणले गर्दाखेरि यो बढिरहेको अवस्था छ र हामीले उहाँहरूलाई यसका बाटाहरू पनि सिकाएका छौँ।
खास गरी तपाईँहरू अब निकै वर्ष भयो तपाईँले यो गाउँपालिकाको समन्वयमा, एनजिओसँगको समन्वयमा हरेक वर्ष तपाईँले यो चाउचाउ बिस्कुट बाँड्ने सक्ने जस्तो जस्तो पनि देखिन्छ। गाउँपालिकाले हरेक वर्ष नि मलाई लाग्छ 1-1.5 लाख रकम यसैमा खर्च गरेको देखिन्छ। तर तपाईँले गरेको अभियानले केही प्रतिफल आयो जस्तो लाग्छ त कि?
यो सामाजिक परम्परा पनि के देखिन्छ भने जस्तै मेरो मान्छे हो भने मैले बचाउन खोज्ने, दलीय नेताज्यूहरूबाट पनि आफ्नो दलको मान्छेलाई बचाउन खोज्ने प्रवृत्तिले गर्दाखेरि पनि यो चाउचाउ विषयमा मात्रै सीमित भएको पनि देखिन्छ। र अनि विशेष गरेर के हो भने यहाँका हामी अगुवा कार्यकर्ताले मात्रै गरेर हुँदैन, विशेष त यो कर्नालीको हदमा त्यही माथि हुम्लाको हदमा चाहिँ अलिकति राजनीति चलखेल बढी भएको र अनि राजनीति हाम्रो ठुलो इस्यु भनेको राजनीति दलबाट नै भइरहेको छ। जस्तै एउटा बालविवाह भयो, त्यसलाई अलिकति अगाडि लगेर यसलाई हटाउँ रोकौँ, के हो यसलाई त्यो कानुनी उपचारसम्म पुऱ्याउँ भन्दाखेरि मेरो बच्चा हो, मेरो दलको हो भनेर त्यसरी चाहिँ अलिकति हस्तक्षेप भएको कारणले गर्दाखेरि हामीले पनि अगाडि लगाएर न्यूनीकरण गर्न चाहिँ अलिकति गाह्रो भइरहेको अवस्था छ।
तर तपाईँहरू अधिकारकर्मी हो भन्ने हरेक वर्ष यो कार्यक्रम गर्ने, तर यस्ता तपाईँ आइसकेपछि पनि हाम्रै अदानचुलीमा पनि थुप्रै हिंसाबाट कसैले आत्महत्या गर्नु परेको छ, तर ती घटनाहरू तपाईँहरू टुल टुल हेरेर मात्रै बस्नुभयो, त्यसको कानुनी कटघेरामा उभ्याउने कुनै पहल भएन। पछिल्लो समय तपाईँ त राजनीतिसँग सम्बद्ध पनि हुनुहुन्छ, अझ राजनीतिले रोक्यो भन्ने पनि कुरा गर्नुभयो। खासमै तपाईँहरूले यो कानुनी कटघेरामा उभ्याउन नसक्नुका कारणहरू के हुन सक्छ?
मेन चाहिँ अब ठुलो माछाले सानो माछालाई खान्छ भने जस्तै हाम्रो यो सामाजिक, विशेष त यो सामाजिक परम्परा नै त्यस्तै छ यहाँको अदान्चुलीको हदमा हेर्ने हो भने। अनि त्यसमा अब जुन यो त फौजदारी मुद्दा हो, आत्महत्याको केस, बहुविवाहको केस, त्यस्तो केसहरू त, तर यहाँ गोपनीयता पनि रहँदो रहेनछ। अलिकति कानुनी उमा लैजाउँ, हामी महिला अधिकारकर्मीहरूले लैजान खोज्दा पनि अनि उहाँहरू यसरी जाउँ भन्दाखेरि पनि नमान्ने अवस्था। अनि त्यो बहुविवाहको केसमा हेर्दाखेरि चाहिँ अब भोलि त्यही श्रीमान स्याहारेर बस्नुपर्छ, बालबच्चा छ, अनि हामीमा केही छैन, श्रीमानकै भर परेर बस्नुपर्छ। त्यो कारणले गर्दाखेरि पनि बहुविवाहको केसहरू अगाडि बढ्न सकेको छैन। बालविवाहको केसहरू चाहिँ यहाँको परम्पराले गर्दाखेरि अब अलिकति उमेर धेरै भइसकेर बिहा गर्दाखेरि 20 वर्ष पुग्यो भने त अब यसले केटा पाउँदैन, केटी पाउँदैन अनि भन्ने कारणले गर्दाखेरि पनि यहाँको परम्परालाई मेन ऊ दिन्छु म,
परम्पराकै दोष।
दोष।
तर मैले भन्न खोजेको तपाईँहरू यता अभियान सञ्चालन गर्दै जाने, यता बालविवाहका घटनाहरू बढ्दै जाने, बहुविवाहका घटनाहरू बढ्दै जाने, अब यस्ता कुराहरू फेरि अब यो तपाईँले शिक्षाको कुरा गर्नुभयो, अशिक्षितभन्दा शिक्षितहरूले यो बढी घटना घटाएको पनि देखिन्छ र नागरिकहरूले पनि त्यस्तो अब बालविवाह गर्छन् पढे लेखेकैहरूले गरेका छन्, बहुविवाह गरेका छन् अधिकांश पढे लेखेकै गरेका छन्। भनेपछि तपाईँको अभियानले सार्थकता त पाएको देखिँदैन।
पहिलाको अवस्था हेरेर चाहिँ अहिले चाहिँ अलिकति बहुविवाह बालविवाहमा चाहिँ अलिकति कमै भएको अवस्था देखिन्छ। किनभने हामीले चौकीमा पनि त्यहाँ कति केसहरू आए अनि न्यायिक समिति उपाध्यक्षको अध्यक्षतामा न्यायिक समिति गठन भएको छ, त्यहाँ पनि कति केसहरू आएको छ भनेर हामीले त्यो देख्दाखेरि चाहिँ त्यहाँ चाहिँ जिरै छ अरे अहिले चाहिँ यो भन्ने ऊ चाहिँ तथ्याङ्क चाहिँ आएको छ।
तर कानुनमा यो प्रक्रियामा जाँदैन, तर बालविवाह बहुविवाह भइरहेको आफ्नो तरिकाले चलिरहेको त छ नि त।
त्यो चाहिँ अब यहाँ कस्तो हो भने उजुरी गर्न नआउने, अब एउटा चाहिँ बालविवाह भइसके पछाडि पनि उजुरी गर्न आउँदा फेरि मेरो छोरा जेल पनि हो कि नेल पनि हो कि त्यो छुट्टै चिन्ता। अनि अर्को कुरा चाहिँ यो बहुविवाह र बहुविवाहको केसमा चाहिँ के हो भने अब त्यही भनिसकेँ मैले, त्यहाँ महिलाहरू साक्षर छैनन्, आत्मनिर्भर छैन, त्यसको कारणले गर्दाखेरि उनीहरू उजुरी गर्न डराउँछन्। तर हाम्रो अभियानले चाहिँ के अरे रोग लाग्नुभन्दा रोगको बाटो छेक्नु भन्ने उसलाई साथ गरेर अगाडि बढेको हो। यो पालिकाले पनि अब विशेष त म के देख्छु भने यो पालिकामा रहने जनप्रतिनिधिहरूले अलिकति महिला सदस्य छन्, त्यो कार्य समितिमा बसेका महिलाहरूले महिलाको आवाजहरू उठाउँदै गर्दा अलिकति नउठाउँदै गर्दाखेरि अलिकति हामी पछाडि परेको हो कि हामी महिला अधिकारीले मात्रै गरेर हुँदो रहेछ। अहिले चाहिँ यो सत्ता सरकार भनेको पालिकाको माध्यममा चल्दो रहेछ। हामीले गर्दाखेरि चाहिँ व्यक्तिगत यसो हुने त्यो कारणले गर्दाखेरि पनि
तर तपाईँहरूले उजुरी दिनुपर्छ, उजुरी दिने प्रक्रिया होइन, यसो यसो यो गर्नुपर्छ भनेर उहाँहरूलाई पनि सिकाउनु पर्ने अवस्था छ, तर सिकाइरहेको अवस्था छैन। भनेपछि अर्को कुरा तपाईँले यो गाउँपालिकाले गर्नुपर्ने यो सम्बन्धी न्यूनीकरणका कार्यक्रम के कस्ता कार्यक्रम गर्नु पर्थ्यो र गरेन जस्तो लाग्छ तपाईँलाई?
गाउँपालिकाले चाहिँ यो चेतनामूलक काम पहिला धेरै एनजिओ आइएनजिओहरू हुन्थे, त्यसमा चाहिँ अब विभिन्न चेतनामूलक कार्यक्रमहरू दिन्थे, महिलालाई यो गर्नुहुन्न ऊ गर्नुहुन्न भनेर त्यस्तो कुराहरू सिकाइरहेको अवस्था थियो भने अहिले गाउँपालिकामा आइसके पछाडि यो जनचेतना महिलामा लक्षित कार्यक्रमहरू चाहिँ जिरै पनि छ। र अनि अहिले पहिलाको भन्दा अहिले झन् यहाँ एनजिओ आइएनजिओहरू पनि कुनै पनि लागू नभएको अवस्था र अनि यो गर्नुहुन्छ त्यो गर्नुहुन्न भनेर अहिलेसम्म पालिकाले यही 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान र महिला हिंसा दिवस मात्रै मनाएको अवस्था र चेतनामूलक कार्यक्रमहरू महिलामा लक्षित रहेर केही पनि नगरेको हुँदा अलिकति उहाँहरूले कुन बाटो रोज्ने, कहाँ जाने, हिंसाका घटनाहरू भइहाल्यो भने, बहुविवाह बालविवाह भइहाल्यो भने कुन निकायमा जाँदा हुन्छ भन्ने पनि चेतनामा पनि कमी भएको कारणले।
होइन, मैले भन्न खोजेको तपाईँ त फेरि अब त्यही सत्तासँगको पार्टीसँग पनि, सत्ताको पार्टीसँग पनि तपाईँ आबद्ध हुनुहुन्छ। तपाईँले महिला सम्बन्धी यी अधिकार यी सम्बन्धी कुराहरू के के प्रस्ताव लिनुभयो र अस्वीकार भयो अथवा के भएन? तपाईँहरूले पनि त सरकारलाई यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्नुपर्ने हो। अब के भन्नुभयो अथवा भन्नु भएन, यी या भनेको कुराहरू कार्यान्वयन भएन?
यसमा चाहिँ म विशेष गरेर हामी अब त्यहाँ त्यो गाउँपालिकाको त्यो ऊ हुँदै गर्दाखेरि चाहिँ हामीलाई त्यहाँ बोलाइँदैन, पुरुषहरूलाई मात्रै बोलाउने अवस्था देखिन्छ। हामीलाई चाहिँ अब त्यति चिठी आउँदैन, चिठी नआएको ठाउँमा हामी जाने ऊ पनि हुँदैन। र अनि मैले एक फेरा ओडामा बस्ने मौका पाएको थिएँ। त्यो ओडामा बस्ने मौका पाउँदाखेरि मैले एउटा निवेदन पनि गरेको थिएँ ओडामा, के अरे महिलामा लक्षित कार्यक्रम केही पनि भएन, अनि के अरे यो सबै किसिमको हिंसा अनि गरिबी न्यूनीकरण गर्नको लागि त महिलालाई नै साक्षर बनाउनुपर्छ, महिलालाई नै अगाडि बढाउनुपर्छ भनेर एउटा प्रस्ताव लगेको थिएँ। अब त्यो प्रस्ताव पालिका।